नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा। भेपमा सुन तस्करी प्रकरण कसलाई कति बिगो दाबी, यसबारे सब जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक उपचारका लागि एडी सेवा सुरु। नयाँ शैक्षिक सत्र वैशाख 15 देखि भर्ना, 21 देखि पढाइ। लागु औषध बोकेर नेपालगञ्जबाट सुर्खेत आउँदै गर्दा प्रहरीको फन्दामा। खैरो हेरोइनसहित बुढानीकण्ठबाट एकजना युवक पक्राउ। कलाकार बलेमाथि फेरि अर्को मुद्दा कसले हाल्यो, यसबारे सब जानकारी। राप्रपा कोशी प्रवक्ता राउतले दिए राजीनामा, कारण यस्तो छ। लागु पदार्थ सेवन गरी गाडी चलाउने 6 जना चालक प्रहरीको फन्दामा। र नयाँ वर्षदेखि रात्रिकालीन बस सञ्चालन गर्ने बारे छलफल। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नयाँ शैक्षिक सत्र वैशाख 15बाट सञ्चालन हुने भएको छ भने 21 गतेदेखि विद्यालयमा पठन पाठन हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मन्त्री परिषदको चैत 22 गतेको निर्णयका साथै चैत 23 देखि सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थामा शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय भएको सन्दर्भमा परिवर्तित शैक्षिक सत्र ऐन सार्वजनिक बिदा अनुसार विद्यालयलाई शैक्षिक कार्यक्रम सञ्चालन गर्न अनुरोध गरेको हो। केन्द्रले विद्यालयहरूलाई नयाँ शैक्षिक सत्र अनुसार वार्षिक कार्ययोजना निर्माण गर्न, कार्यतालिका निर्माण गर्न, विद्यालय सुधार योजना निर्माण गर्न, शिक्षकको पेशागत क्षमता विकासका कार्य गर्न र विद्यार्थी सिकाइ उपलब्धि सुधार सम्बन्धी योजना निर्माण गर्न अनुरोध गरेको छ। यसअघि सरकारले वैशाख 1बाट सुरु गरेर भर्ना चलाउँथ्यो भने निजी विद्यालयहरूले त्यसभन्दा पहिलेदेखि नै शैक्षिक सत्र सुरु गराउँदै आएकोमा अबदेखि सरकारी र निजी दुवै विद्यालयमा एकै समयमा नयाँ शैक्षिक सत्र सुरु हुने भएको हो। त्यस्तै दर्शकबिन, सम्बन्ध विच्छेद भएका महिलालाई लोभमा पारेर सम्पत्ति आफ्नो हातमा पार्न खोजेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको पनौती नगरपालिका 5 घर भएर धुलीखेल बस्दै आएका उमेश सापकोटा रहेका छन्। 40 वर्षीय सापकोटालाई भक्तपुरको पलासेबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीले जानकारी दिएका छन्। उनीहरू विरुद्ध दाङ जिल्ला अदालतबाट बलात्कार मुद्दामा पक्राउ पुँजी जारी भएको थियो। बिहिबार पक्राउ गरेर उनलाई दाङ पठाइएको एसपी कार्कीले जानकारी दिएका छन्। उनले सम्बन्ध विच्छेद भएका महिलालाई साथी बनाएर सहयोग गर्छु भन्दै विश्वासमा पारेर उनीहरूको नाममा भएको अचल सम्पत्ति ब्याङ्कमा राख्न लगाएर रकम निकाल्ने गरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको प्रहरीको भनाइरहेको छ। आरोपीले जग्गा सम्बन्धी कारोबार गर्छु भन्दै नजिक रहेका महिलाहरूलाई लोभमा पारेर चल तथा अचल सम्पत्तिको फाइदा लिने गरेका प्रहरी बताउँछन्। गलत फाइदा उठाएर आरोपीले बलात्कार समेत गरेको एसपी कार्कीले बताएकी छन्।
त्यस्तै दर्शकबिन, पछिल्लो समय सुर्खेत प्रहरीले लागु औषधको प्रयोग र कारोबारलाई नियन्त्रण गर्न कस्किएर लागेको छ। सोही अनुसार लागु औषध भित्रिन सक्ने नाका तथा चेकपोस्टहरूमा तालिम प्राप्त कुकुरसहित चेक जाँच गर्ने गरेको छ। विशेष गरी कर्णालीमा नेपालगञ्ज हुँदै लागु औषध भित्रने गरेको देखिन्छ। बिहिबार मात्रै नेपालगञ्जबाट वीरेन्द्रनगरतर्फ आउँदै गरेको एक गाडीबाट प्रहरीले लागु औषध कारोबारलाई पक्राउ गरेको छ। वीरेन्द्रनगर भित्रने मुख्य नाका मानिएको वीरेन्द्रनगर नगरपालिका 11 स्थित सुब्बाकुना चोक पोस्टबाट प्रहरीले लागु औषध ब्राउन सुगरसहित वीरेन्द्रनगर नगरपालिका 10 बस्ने 29 वर्षीय विशाल खाँड ठकुरीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायक उपरीक्षक मोहनजङ बुढा थापाका अनुसार जिल्ला ट्राफिक प्रहरी कार्यालय र प्रहरी चौकी सुब्बाकुनाको संयुक्त टोलीले बिहिबार अपराह्न 5 बजे सवारी जाँच गर्ने क्रममा उनको साथबाट लागु औषध बरामद गरेको हो। नेपालगञ्जबाट सुर्खेततर्फ आउँदै गरेको कर्णाली प्रदेश 02 001 ख 0054 नम्बरको फोर्स गाडीलाई चेक जाँच गर्दा उनको साथबाट 2 पोका र 1 पुडिया गरी जम्मा 7 ग्राम लागु औषध बरामद गरिएको बुढा थापाले बताएका छन्। ठकुरीलाई नियन्त्रणमा लिई थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्तरको र अत्यन्त संवेदनशील मानिने माध्यमिक शिक्षा परीक्षा एसीमै गम्भीर अनियमितता सार्वजनिक भएको छ। मोरङको ग्रामथान गाउँपालिका 6 स्थित पब्लिक माध्यमिक विद्यालय परीक्षा केन्द्रबाट सहायक केन्द्र अध्यक्षकै संलग्नतामा प्रश्नपत्र बाहिर पठाइएको पुष्टि भएपछि शिक्षा प्रणालीको विश्वसनीयमाथि गम्भीर प्रश्न उठेको छ। घटनामा संलग्न रहेको आरोपमा सहायक केन्द्र अध्यक्ष प्रेमलाल माझीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानबाट बिहिबार सञ्चालन भएको लेखा विषयको परीक्षाको क्रममा उनले मोबाइल फोन प्रयोग गरी प्रश्नपत्रको फोटो खिचेर बाहिर पठाइएको पत्ता लागेको छ। प्रहरी स्रोतका अनुसार परीक्षा केन्द्रभित्रै जिम्मेवारी सम्हालेका व्यक्तिबाट यस्तो कार्य हुनु गम्भीर लापरवाही मात्र नभई नियोजित अनियमितताको प्रमाण हो। प्रश्नपत्र चुहावटको सूचना पाए लगत्तै इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको टोलीले माझीलाई नियन्त्रणमा लिएको थियो। प्रारम्भिक सोधपुछका क्रममा माझीले मोबाइल मार्फत प्रश्नपत्र पठाएको स्वीकार गरेको स्रोतले जनाएको छ। यस घटनाले परीक्षा सञ्चालनमा संलग्न पदाधिकारीहरूको भूमिकामाथि नै प्रश्न उठाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।